प्याराडाइज एग्रो फार्मको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। यो चाहिँ हाम्रो फार्मको बी र सी ब्लकको एरियामा हो, जुन चाहिँ 2078 सालको माघको पहिलो सातामा हामीले रोपेका थियौं। ए ब्लकको सफलतासँगै हामीले यो भेराइटीप्रति सन्तुष्ट भएर बी र सी ब्लकमा पनि विस्तार गरेका थियौं र यसको एकदम एग्रेसिभ ग्रोथ, एकदम फास्ट ग्रोथलाई चाहिँ पत्याइ नसक्नु ग्रोथ भएकोले चाँडै फल पनि फल्न थालेको थियो र यसमा पनि एक महिना अगाडिबाट हामीले फल टिपेर खाइसकेका, हामीले यहाँलाई भिडियो पनि हालिसकेका छौँ। यो चाहिँ आज 2079 सालको साउनको 8 गते भइरहँदाखेरि एकदम ग्रोथ चाहिँ यस प्रकारले टायरभन्दा माथि गएको छ र यसमा माथि माथि पनि आएका फलहरू पनि छन्, जुन चाहिँ जस्तो यो हामीले यो सानो भिडियोमा देखाएका छौँ। यसरी फलहरू चाहिँ थोरै फल र होला अथवा चाहिँ जस अरूमा पनि धेरै फलेकोमा पनि साइज त राम्रै आएछन्। 400, 450, 500, 600, 700 ग्रामकोसम्म फल आएको भए तापनि अलिक कम फलेकोमा चाहिँ 600 ग्रामभन्दा माथिका आउँछन् र एभरेज साइज चाहिँ हाम्रो 400, 450, 500 ग्रामका छन्। एकदम सन्तुष्ट छ। फलको चाहिँ अब व्यापक रूपमा ड्रागन फलको खेती भइरहेको बेलामा मार्केटमा चाहिँ प्रतिस्पर्धा राम्रैसँग हुन्छ। त्यस्तोमा चाहिँ राम्रो फलको साइज आउने भेराइटीको हुँदाखेरि चाहिँ हाम्रो अनुभवमा चाहिँ अलिकति बजारको हामीलाई चिन्ता अलिकति कम भएको छ, किनभने धेरैजनाले ड्रागनफल रोपिसक्नु भएको छ। अब त्यो चेन्ज गर्ने, रिप्लेस गर्ने भन्ने पनि कुरा अब सम्भव हुँदैन। त्यो अर्थमा मार्केटमा चाहिँ नि हामीलाई हाम्रो फलको साइजको कारणले गर्दाखेरि सन्तुष्टि छ भनौँ न। यसले चाहिँ भोलि बजारको अलिकति टेन्सन कम, के गर्नु पर्ला, धेरैले रोपेको ठाउँमा चाहिँ अब धेरै फल आएको ठाउँमा चाहिँ के होला भन्ने जुन डर थियो, त्यो डरलाई चाहिँ यो साइजको आएसँगै र मार्केटमा जुन रिस्पोन्स आएछ त्यो देख्दाखेरि चाहिँ हामी खुसी छौँ। हामीले चाहिँ हाम्रा नियमित भिडियोहरू यहाँहरूलाई अपलोड गरिरहने हुन्छौँ। हाम्रा गतिविधिहरू हामीसँग जोडिरहन तपाईँले यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो प्याराडाइज एग्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला। भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद। नमस्ते।